हामीले यहीँबाट हो फिसिङ गरेको। हाम्रो क्याम्प ग्राउन्ड त्यो तल हेर्नु, क्याम्प ग्राउन्ड त्यता छ। हामी यता अगाडि भ्यू पोइन्टतिर बढ्दैछु। यता 3-4वटा भ्यू पोइन्ट छ। बिहानको समय, पानी परिरहेको छ सिमसिम। यहाँबाट कच्ची बाटो सुरु भयो।
यो चाहिँ भर्खर झरेको रहेछ नि त्यो माथि हेर।
लेकको पानी हो तल आउँदो रहेछ। हामी यहाँ बाटो छुट्टिएको छ। राइट गयो भने पो प्याडी स्टेट पार्कमा पुग्छौँ भने हामी लेफ्टतिर जाँदैछौँ। लेफ्टतिर चाहिँ भ्यू पोइन्ट छ, यता लेफ्टतिर उँभो जानुपर्छ। उति लेखेको छ पेन्स भ्यूहरू भन्ने क्या हो। भ्यू पोइन्ट जाने बाटो चाहिँ यता हो। यसरी उकालो चढ्नुपर्छ। यो फरेस्टको नाम चाहिँ बाल्ड इगल फरेस्ट हो। यो भ्यू पोइन्टको नाम चाहिँ चक्लेट भ्यू ड्रप हो। यहाँ पहिला यो चक्लेट भ्यू ड्रप भनेर एउटा यो साइन बोर्ड टाँसेको थियो, त्यो चाहिँ फालेछ मान्छेहरूले होइन। यो डाँडाहरू देखिन्थ्यो क्या, रेन्जेस एन्ड रेन्जेस। अनि अहिले यो हुस्से लागेको कारणले गर्दा केही पनि देखेको छैन। यो अति नै राम्रो भ्यू देखिन्थ्यो क्या यहाँबाट, अति नै राम्रो भ्यू देखिन्थ्यो होइन। अहिले यी हुस्से लागेर हेर्नु त, भ्यू पोइन्ट त नजान्दै भयो नि, अब अरू भ्यू पोइन्टहरू पनि यस्तै त होला नि त नि। नजिक आजको भ्यू पोइन्ट हेर्नु यस्तो छ, केही पनि छैन, देखिएको छैन। सदा आउँदा क्या उक्रेको हुन्थ्यो,
अब जाउँ त्यही भ्यू पोइन्ट जाउँ न, के भएको छ। अब हिँडिसकेपछि त यसरी साइकल यसरी यसरी यसलाई हुस्सो हुस्सो।
तर आज केही पनि दृश्य देखेन। पानी परिरहेको छ, सिमसिम हुस्सो लागिरहेको छ। यसलाई हुस्सो भन्छ कि बादल भन्छ? हुस्सो भन्छ नि। हुस्सोहरू लागेर भ्यू पोइन्ट सबै, हामी चाहिँ भ्यू पोइन्टतिर हिँडेको थियो, भ्यू पोइन्ट सबै बन्द छ हेर्नु।
अब के गर्यो भने नि,
सानो सानो फलहरू फलिरहेको छ यो पाखा हुन्थ्यो पनि, यही पाखैभरि भ्यू पोइन्ट चाहिँ यसरी हुस्सोले ढाकेको छ। हेर कसरी हाम्रो यहाँ अशोक सरको तिम्रो भाग्यमा रहेन रहेछ क्या भ्यू पोइन्ट हेर्ने, सबै हुस्सोले।
ठिक छ ठिक छ, यही हो नेचर भनेको, यही हो भनेको। नेचर लभर हो हाम्रो अर्जुन सर चाहिँ, एकदम नेचर लभर हो।
फ्रेस भ्यू पोइन्टतिर अघि बढ्दै यस्तो छ है बाटोहरू। यहाँ चाहिँ साइकल कुदाउनु सजिलो छ क्या, यहाँ त्यस्तो छ नि त। यो चाहिँ अहिले चाहिँ हामी पेन्स भ्यूमा आइपुग्यौँ।
पानी छैन नि
यो पेन्स भ्यू चाहिँ एकदम फेमस भ्यू पोइन्ट हो होइन। तर आज हुस्सोले आमा केही छैन,
यहाँबाट तल केही पनि देख्दैन रहेछ, सकिँदैन रहेछ नि।
केही त छैन हुस्सोले हेर्नु, केही पनि देखिएको छैन हेर्नु। पेन्स भ्यू त हुस्सोले सबै ढाकेछ, हामीले केही पनि देख्न सकेनौँ। आज हाम्रो ब्याड लक, नभए यहाँबाट अति नै राम्रो भ्यू देखिन्थ्यो डाँडाहरूको होइन, भ्यालीहरूको डाँडाहरूको अति नै राम्रो भ्यू देखिन्थ्यो। तर आज चाहिँ केही पनि भ्यू देख्न सकेन हुस्सोले। हुस्सी हो कि बादल, बादलै होला नि होइन। यहाँ नि कुहिरो लाग्दो रहेछ है, यसरी बादल लागेको छ हेर्नु त, केही पनि देख्न सकेन है बादल लागेको कारणले।
हेर न अर्जुन कस्तो छ।
सब बादल लागेको छ। अनि
उहाँ जाऊ त म गरिदिन्छु तिम्रो।
के हो भने अशोक सर, भ्यू पोइन्ट त छैन त, भ्यू त केही पनि। नजाऊ है नजाऊ है, चिप्लिन्छ, चिप्लो छ नि, रातभरि पानी परेको छ। ढुङ्गा ढुङ्गा नजाऊ है, छेउछ त्यहाँबाट झऱ्यो भने त तिमी त कहाँ पुग्छौ।
उही के झरिन्छ
बाई बाई हुन्छ नि फेरि, bye bye Ashok sir, bye bye भनेर म एक्लै घर फर्किनुपर्छ है। नजाऊ है नजाऊ,
यो ढुङ्गा त फुस्किँदैन नि,
चिप्लो छ भनेको क्या, तिम्रो जुत्ताको ग्रिप राम्रो हुँदैन, नगर।
कहाँ छैन केही छैन।
हामीले गाडीबाट साइकल झिक्यौँ यता अशोक सर।
Ready ready to go.
अब यो पेन्स भ्यू होइन, यो पेन्स भ्यूबाट हामी यता उँधो जान्छौँ। उँधो दुई तिनवटा भ्यू पोइन्ट छ, उँधो जान्छौँ। तर आज केही पनि देखिँदैन र पनि हामी उँधो जान्छौँ। ल हाम्रो बाइकिङ सुरु भयो गाइस। पानी परिरहेको छ नि, कच्ची कच्ची बाटो छ।
ब्रेक लाउनु हुँदैन है जाला नि। पेन्स भ्यूबाट हामी उँधो जाँदैछौँ। उधै उँधो गयो भने चाहिँ हामी पोप एडी स्टेट पार्कतिर पुग्छौँ, तर हामी जाँदैनौँ, अलिकति तल गएर हामी फर्किनेछौँ। पुरा पानी परिरहेको छ नि, सिम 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 पानी परिरहेको छ होइन। मेरो ब्याट्रीहरू फुलै छ, अस्ति एकखेप कुदाएर पनि चार्ज गरेको छैन र पनि ब्याट्रीहरू फुलै छ क्या। उता अगाडि अशोक सर, ओ अशोक सर कस्तो हुँदैछ बाइकिङ? पास टू।
ब्याट्रीमा हो।
अलिक गियर बढाउ न, पास टू बनाऊ न, पास टू। यो त 11 माइल्स पर आवर पो कुद्छ त मेरो त। ओ यता पछाडि अशोक सर आउँदै आउँदै हुनुहुन्छ। पानी परिरहेको छ नि हो, बेलुकैदेखि सिमसिम पानी परेको रहेको छैन। ओ ओह्रालो आयो, ओह्रालो चिप्लो बाटो। स्लो डाउन गरे, स्लो डाउन गरे। लास्टै ओह्रालो छ, यो प्याडल हान्नै पर्दैन। मेरो जितेर जाऊ, जितेर जाऊ। जामा मेरो त खतम भयो नि त। यो गोप्रो समातेको छु कि मैले, अफ गर्नु मिलेन क्या, अब चाहिँ अफ गर्छु। 1 2 0 बनाइदियो। पुरा चिप्लो नै हो बाटो त, चिप्लो छ बाटो। ये मौसममा हेर्नु अशोक सरको पुरा पछाडि यो साइकलले हिलो फालेर, अहिले पानी परिरहेको छ नि त, पुरा हिलो फालेछ होइन।
स्लपी भयो नि,
अब यहाँ अलि अगाडि भ्यू पोइन्ट छ, त्यहाँसम्म जाउँ ल, के फर्किने?
जाउँ न अलिक।
बिस्तारै जाउँ ल, ब्रेक लगाएर आयो हल्का। ओह्रालो पनि छ, चिप्लो पनि छ क्या। ऊ इगल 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 देखेँ मैले, चिप्लो छ क्या बाटो, यो ग्राभल हो नि त। हल्ला गर्दै हिँड्नुपर्छ अरे क्या, भालुहरू छ भने भाग्छ अरे। अर्को भ्यू पोइन्ट आयो, हामी फेरि अर्को भ्यू पोइन्ट आयो। त्यो भ्यू पोइन्टको नाम हो, पुरा यसले हिलोहरू फाल्दो रहेछ क्या, तर त्यति साह्रो मेरो यो कभर भएको कारणले गर्दा। हाम्रो फेरि यहाँ अर्को भ्यू पोइन्ट आइपुग्यो, यो थर्ड भ्यू पोइन्ट हो होइन। र यो भ्यू पोइन्टको नाम हो एन्जल बाई भ्यू। अब एन्जल बाई भ्यू पोइन्टतिर अघि बढ्दैछु। बादल हुस्सो लागेको कारणले गर्दा केही पनि देखेको छैन। यो सबै सराउन्डिङ एरियाहरू चाहिँ यहाँ बादलले ढाकेको छ। ए यहाँ हाम्रो यो अशोक सरले त ठ्याक्कै डाँडैमै लाग्यो नि त साइकल।
ओ यो यसो गर्दा चाहिँ के गर्दा कुद्छ यो?
हो त्यो आफै बुर्रको छ स्कुटर जस्तो,
कुदेन त यसको त कहाँ
अनै भएको थिएन होला अनि। एन्जल बाई भ्यू हल्का उक्रेको छ त। त्यो साइकल नचला न मान्छे, यहाँ भ्यू हेर्नु चाहन। ए हल्का उक्रिन थालेको छ हेर्नु त भ्यू पोइन्टहरू। ओ मेरो साथी चाहिँ साइकल चलाएको चलाएको छ त्यहाँ। ए बादलहरू उडेको हेर्नु,
कस्तो आएको छ यहाँ।
बादलहरू हेर्न। अब यहाँबाट अझै उँधो भ्यू पोइन्ट छ कि अरू भ्यू पोइन्ट, तर हामी जाँदैनौँ, क्लियर नै छैन। अब यहीँबाट हामी फर्किन्छौँ back to Pence view. Pence view गएर हामी अझै साइकल कुदाउने हो भने अझै उता अघि बढ्छौँ, नभए हाम्रो साथीसँग सल्लाह भएर। ल ब्याक होइन, ओके। हल्का उकालो जाँदैछ हामी। आऊ म्यान, आऊ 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 है आऊ। एन्जल बाई भ्यू पोइन्टबाट पेन्स भ्यूतिर हामी फर्किँदैछौँ। Back to Pence view. जङ्गलको दृश्य, पानी पर्दैछ। ए बाटो हल्का कच्ची ग्राभल। मेरो साथी स्पिड गयो। पुरा ओह्रालो छ है बाटो चाहिँ यहाँ चाहिँ, ओह्रालो छ नि, ओह्रालो र चिप्लो छ नि। मेरो त खतरा लाग्छ नि ब्रेक त, झन्डै एक्सिडेन्ट यार। ए आमामा 3मा पुगेको रहेछ नि मेरो पास 3मा पुगेको रहेछ नि स्पिडमा। हामी फेरि पेन्स भ्यूमा फर्किसक्यौँ। पेन्स भ्यूको त अझै पनि भ्यू उक्रेको रहेनछ। हामी यो एन्जल बाई भ्यू पनि गएर फर्किँदा पनि यहाँको चाहिँ भ्यू उक्रेको छैन अझै पनि। हेर्नु त, त्यो एन्जल बाई भ्यूमा चाहिँ हल्का उक्रिँदैछ क्या, हावाले यो हुस्सीहरू उडाउँदै थियो होइन।
यहाँ त अर्जुन, यहाँ त यहाँ यो उभो त दुइटा साइकल बिचमा।
हाम्रो फोटोग्राफर अशोक सर, खतरा फोटोग्राफी हो नि त। अब यो हामीले साइकल धोएर अब साइकल कुदाउँदैन, पुछेर राख्छ।
हाम्रो सर साइकल सरसफाइ गर्दैछ। सबै हिलोले सकिगयो नि मुला।
पानी परेर नि
जे होस् पानीले पनि छेकेन हामीलाई। छोडिदियो, भरे घरमा गएर राम्रो क्लिन गर्ने।
होइन। पो भ्याली स्टेट पार्क। हामी चाहिँ अहिले अब बिग भ्याली भिस्टातिर लाग्दैछ है। बिग भ्याली भिस्टा भनेको चाहिँ भ्यू पोइन्ट हो, बबाल भ्यू देख्छ। तर आज चाहिँ अब हुस्से लागेको छ, पानी परेको छ,
फुलिसक्यो नि त, फुलिएको छ नि त।
त्यति क्लियर नदेखेला होइन। Even we are on the way to Big Valley Vista. Big Valley Vista पनि घर जाने बाटो छ नि त, त्यतैबाट। अहिले चाहिँ हामी बिग भ्याली भिस्टामा आइपुग्यौँ। यो चाहिँ बिग भ्याली भिस्टा हो। पुरा बादलहरू लागेको छ, हुस्सीहरू, भ्युज नै छैन, क्लियर पानी परिरहेको छ, नो क्लियर भ्युज। ठ्याक्कै रोडकै छेउमा छ यी, लास्टै दामी हुन्छ होइन। के गर्नु अब, अहिले उक्रेको छैन। हेर्नु कस्तो बादल लागेको छ, पर पर डाँडाहरू, तल बस्तीहरू देख्छ क्या यहाँबाट चाहिँ। Big Valley Vista, we are at Big Valley Vista. तर पानी परिरहेको छ, हुस्से लागिरहेको छ, भ्युजहरू केही पनि देखिएको छैन। यो चाहिँ बिग भ्याली भिस्टा हो गाइस। हुस्से लागेको कारणले गर्दा डिस्टेन्स भ्यूहरू देखिएको छैन, नभए यहाँबाट अति नै राम्रो डाँडाहरू, तल भ्याली बस्तीहरू देखिन्थ्यो होइन।
अब हामी यत्तिकै यही बाटो भएर घर जान्छौँ। घर जाने बाटो हाम्रो यता। यो डाँडाहरू हेर्नुहोस् त कत्रो ठुलो छ। यी डाँडाहरू आमामामा कत्रो ठुलो ठुलो, सबै हुस्सुले ढाकेको छ। बोट लन्च गर्ने मान्छेहरूलाई क्या। अनि फिसिङ गर्ने ठाउँ यता अलिक तल छ, फिसिङ गर्ने ठाउँ।
गइरहेछ ए त्यो
जुनिटा रिभर डुबाइहाल्छ नि, हामी गाडी त गइरहेछ नि, डुबाइहाल्छ नि यहीँनिर नै हामीलाई। खोला हेर्नु क्या दामीको छ, जुनिटा रिभर भन्छ क्या यसलाई। अनि यो खोला पारी चाहिँ ट्रेन कुद्छ नि, यो खोला पारी ट्रेन कुद्छ क्या। खोला हेर्नु,
ठुलो रहेछ नि।
डाँडा हेर्न जहाँमा कत्रो छ डाँडा नि, कत्रो अग्लो डाँडाहरू हेर, डाँडै डाँडा। पेन्सिल भएन चाहिँ खालि डाँडै डाँडा हो। माछा छ, फिसिङ गर्ने ठाउँ पनि हो नि त। यहाँ चाहिँ अब हामी ब्रेकफास्ट गरेर अनि त्यहाँदेखि प्रस्थान हुन्छ। हामी के गर्छौँ, नुडल्स प्लस हाम्रो पर्क रिब्स छ। कफी त खाँदैनौँ नि हामी, कफी खान्छ
कफी खाने खानु हुँदैन, खाउँ पानी बसौँ पहिले कफी खाउँ न पहिले।
होइन, हाम्रो नुडल्स छ अनि रिब छ क्या, रिब खुवाइ हुन्छ होइन।
रिप छ त्यस्तो पाइन्छ पाइन्छ
जम जम
छैन त अनि कतिवटा
नुडल्स छ हाम्रो यहाँ। कफीको पानी तातिँदैछ, यो चाहिँ नुडल्स सुपको पानी तातिँदैछ।
पानी
यो चाहिँ ट्रकभित्र हो, हाम्रो भ्यानभित्र पकाइ हुँदैछ। सराउन्डिङ चाहिँ हेर्नुहोस् न कस्तो दामी छ। वरिपरि डाँडै डाँडा, हेर गाडी कुदिरहेको छ, वरिपरि डाँडै डाँडा, यता झन् त्यस्तै अग्लो डाँडा होइन, कस्तो डाँडा छ नि। त्यतापट्टि बोट खोला छ। अनि यहाँ ओ train train guys, train train कुद्यो, ट्रेन ट्रेन। यो पारी चाहिँ ट्रेन पनि कुद्छ, त्यो सामान बोक्ने ट्रेन कुद्दो रहेछ। हाम्रो यहाँ नुडल्स हुँदैछ क्या, ए नुडल्स हामीले खानै खाएको छैन नि, खालि नुडल्स है। यहाँ के भनेको छ, यो नेपाली दोकानमा पाउँछ bowl noodle soup hot and spicy flavour होइन। ए अब अशोक सरले दामी बनाउनुहुन्छ होइन, सट्टै खाने हो।
एकदम गुड
अनि खाने हामी गइन्छ।
लागिन्छ।
पानी हालेको
अलिकति नुन अलिकति हाल्नु त दामी हुन्छ।
बढी चर्को होला है। हाम्रो यहाँ कफी हुँदैछ, उता नुडल्स सुप। अब नुडल्स चर्को हुन्छ नआउनु
चारको ज्यान। आहा
हो। यहाँ दामी छ नि त, यहाँ हिलोहरू हुँदैन होइन।
नुडल हुँदैछ, नुडल खाएर लागिन्छ।
कति हुन्छ,
धर्दर धर्दर
कति खाने
हाल न ठिकठाक।
गाइस? अब यी मेरो यहाँ कफी हुँदैछ। ट्रेन फेरि फर्किने हो, ट्रेनको आवाज आइरहेको छ क्या त, ट्रेन गइरहेको छ क्या त पानी, त्यो ट्रेनको आवाजले क्लियर आएको छैन, त्यस्तो भयो। गाडीभित्र हाम्रो नुडल्स सुप हुँदैछ। यो चाहिँ हाम्रो breakfast on the way to home.
दामी दामी
हामी अब यहाँबाट 1 घन्टा मात्रै छ घर पुग्नको लागि। तर नुडल्स सुप खाएर होइन, यहाँ कफी खाएर, कफी
अर्जुन सर जे होस् कफी दामी बनेको, पानीले त छेकेको छैन नि त हामीलाई।
पानी चाहिँ रहेको छैन है हाम्रो।
र
पानी चाहिँ हिजो बेलुकादेखि आएको सिमसिमे पानी अझै पनि रहेको छैन। अनि ब्याकग्राउन्ड सिनै दामी छ नि त हो, हाम्रो ब्याकग्राउन्ड सिनै दामी छ। आगो बल्दैछ नि, बलिरहेको छ।
बलिरहेछ बलिरहेछ, ठिक छ ठिक छ,
कफी खुवाइ हुँदैछ। यो यता चाहिँ रोड है, हाइवे छ, गाडी कुदेको कुदेको छ, पुरा हुस्सीहरूले ढाकेको छ। We live once, so enjoy when you can. मान्छे एक बार जिउँछ, सक्नुहुन्छ भने तपाईँहरू पनि इन्जोय गर्नुहोस्। Life is short and sweet.
होइन अशोक सर?
दामी छ।
एक बारको जुनीमा इन्जोय गर्नुपर्छ,
इन्जोय गर्नुपर्छ। कफी तातो कफी।
त्यही पनि enjoy with nature is beautiful man. Ready भइसक्यो। ह्याप्पिनेस चाहिँ आफूभित्रै हुन्छ अरे क्या, अनि हामीले ह्याप्पिनेस चाहिँ बाहिर खोज्छौँ नि, त्यो चाहिँ गलत अरे। यहाँ दाजु मासु पर्कको रिब्स बेलुकाको अहिले खाने। Better do that.
राख्नु।
खै यो पुस्ने पेपर?
सुप चाहिँ दामी हुन्छ क्या, नुडल्स।
यो मासु नि हालेको छ।
यस भएपछि ठिक छ।
ब्रेकफास्ट